लगायत प्लेटफर्ममा वृद्ध पुरुषलाई कुटपिट गरेको भिडियो भाइरल भइरहेको हो। भिडियोमा हरियो रङको गाडी बा 3 च 1103बाट एक अर्धवैँसे पुरुष बाहिर निस्कन्छन्। उनले सडकमा रहेका एक वृद्ध पुरुषलाई ओ जड्या के भन्या तैले गाली गर्दै हिँड्छस् भन्दै मुक्का हानेर केही पर पुर्याउँछन्।
यति बेला हामीसँग संवादको लागि समसामयिक तथा सामाजिक विषयमा आफ्नो प्रष्ट विचार राख्दै आउनुभएका सामाजिक अभियन्ता पुण्य गौतम दाई हामीसँग संवादको लागि जोडिनु भएको छ। दाई नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
पुण्य दाई, तपाईँले पनि अब विभिन्न किसिमका सोसल मिडियाहरूमा हेरिसक्नु भएको होला, चक्रपथमा महाराजगन्जमा चाहिँ विशेष गरेर चाहिँ पारस बम ठकुरी नाम गरेका व्यक्तिले वृद्ध युवकमाथि हातपात गरेको भिडियो व्यापक भाइरल भइसके पछाडि यतिखेर उहाँलाई पक्राउ परिसकेको छ। यसको कारबाहीहरू चाहिँ थप अगाडि बढ्ने कुराहरू पनि भएको होला, केही सूचना पाउनु भएको छ तपाईँले?
ठ्याक्कै 2-3 दिन अगाडि पारस बम भन्ने एकजना जेन्टलम्यान ठान्ने इन्जिनियर जो महँगो पुरानो मोडलको गाडीमा सवार हुनुहुन्छ, उहाँले फटाफट आफ्नो गाडीबाट उत्रिएर, गाडी नम्बर पनि प्रष्ट देखिन्छ, एउटा कारबाट उत्रिएर पुरा दबङ शैलीमा, मानौ साउथको कुनै भिलेन जस्तो पुरा फटाफट लम्किएर आएर एकजना अलि तपाईँको मरणच्यासे टाइपको वृद्ध मान्छे, सिनियर सिटिजनको गालामा तोरीको फुल देख्ने गरी, दिउँसै जुनतारा देख्ने गरी झ्याम झ्याम थप्पड हान्छन्।
हजुर हो। हजुर हो। हो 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 हो।
एक होइन दुई थप्पड हान्छन् र ती वृद्धले बोलेको त केही देखिन्छ तर सुनिँदैन, उनले केही भनिरहेका हुन्छन्।
एकदम निरिया देखिन्छ कि बिचरा है।
हो, एकदम निरीह हतप्रभ, अब होस हवास उडेको अवस्थामा ती वृद्धलाई देखिन्छ।
त्यो एउटा बाघले तपाईँको कुकुरलाई आक्रमण गर्दा जुन हिसाब हुन्छ नि, लगभग त्यस्तै देखाएको छ कि सिनारी हेर्दाखेरि तपाईँको।
अनि अनि त्यसपछि लगत्तै अर्को महिला आएर पनि थर्काउँछिन्, के हो यो, तपाईँ किन यस्तो गरेको, फेरि जुत्ताले खोलेर हान्नु पर्ला आदि इत्यादि भनेको छ।
हो, जुत्ताले खोलेर हानौँ भन्ने शब्द बोल्नु भएको छ,
सायद त्यहाँ त्यो वृद्धले केही भन्दै थिए, प्रतिवाद गर्दै थिए, यिनीहरूले ती उनको कुरा सुनेनन् र त्यहाँ ठ्याक्कै चक्रपथको सिन रहेछ, साझा यातायात पनि रोकेको छ त्यहाँ र अरू धेरैले त्यो हेरेका छन् र सम्भवतः कसैले आफ्नो हेलमेटको क्यामेराबाट त्यो सिन खिचेको हुनुपर्छ मेरो विचारमा।
सुन्ने पक्षमा देखिएन। हजुर हो, देखिन्छ हो, त्यस्तै हो। हो, केही शब्द बोलेर नपिटेको भए हुन्थ्यो भन्ने बित्तिकै उनीहरू हिँडिआएको छ कि त्यहाँबाट।
हो, नपिट्या भए हुन्थ्यो भनेर कसैले भन्छन्। सम्भवतः अरूले पनि भिडियो खिचेका थिए। त्यो खिच्ने अर्को के बुद्धि पुऱ्याएछन् भने गाडी नम्बर खिचे।
हजुर हो,
त्यसपछि प्रहरीले, ट्राफिक प्रहरीले त्यो गाडी नम्बरको आधारमा व्यक्तिको खोजी गरेर तुरन्त पत्ता लगाइहाल्यो र 2 घन्टापछि त्यहाँ सुरुमा त प्रहरी खोजीमा भन्ने थियो, 2 घन्टापछि त ती मान्छेको बारेमा पक्राउ परेको खबरै आइगयो र बेलुका उनको सालीले एकदमै भावुक मुद्रामा वास्तवमा त्यो वृद्ध मान्छेकै गल्ती हो, यहाँ भयो त्यहाँ भयो भनेर
को माध्यमबाट हो। हजुर हो, न्युजै आइहाल्यो। हजुर हो, दुर्व्यवहारसम्म गर्यो भन्ने खालको कुरा पनि गर्यो के उसले।
दुर्व्यवहार गर्यो, त्यो विषयमा अहिले आउँला आदि इत्यादि भनेर रोइयो गर्दै भिनाजुलाई अन्याय भयो भन्दै उनी लाइभमा आउँछिन् र त्यो भिडियो पनि सामाजिक मिडियामा, सोसियल मिडियामा व्यापक भाइरल हुन्छ।
हजुर हो, हो।
र अहिलेको लेटेस्ट अपडेट के छ भने अब कतिले भने उनलाई अझ त्यो एआईबाट बनाएको भिडियोमा त कान समातेर उठबस गर्न लगाएको, माफी मागेको आदि इत्यादि भनियो।
हजुर हो, माफी मागेको हो,
ती मान्छे इन्जिनियर रहेछन्, पारस बम।
एकदम। सालीसँग सम्बन्ध जोडेकोसम्म आयो एआईबाट तपाईँको।
अब त्यो त जे पनि गर्छन् होइन, अब उनको आफ्नो पर्सनल लाइफको कुरा हो, हामी त्यसमा इन्टरफियरेन्स गर्दैनौँ। त्यो भइसकेपछि अब कतिले भने माफी मगाएर छोडियो, हर्जना तिराइयो आदि इत्यादि होइन रहेछ, यी सब कुराहरू बकवास रहेछन्।
हजुर हो,
नेपाल प्रहरी, देशभक्त वर्दीवाल नेपाल प्रहरीले उनलाई अभद्र व्यवहारको मुद्दा लगायो।
हजुर हो,
अब कुटपिटको पनि लगाउन सक्थ्यो, कुटपिट अलिक कडा हुन्छ, अलिक कडा फौजदारीमा जान्छ। यहाँनिर चाहिँ अभद्र व्यवहारको मुद्दा लगाएर सामान्य भन्दा पनि अब थुन्नु त पऱ्यो केही दिन होइन, केसमा त अल्झाउनु पऱ्यो भन्ने बित्तिकै अब अभद्र व्यवहार अन्तर्गत पहिला सार्वजनिक सुरक्षा ऐन भन्थ्यो पहिला बहुदल कालमा, अहिले लोकतन्त्रमा अभद्र व्यवहार भन्छ।
भनेको अलिक सामान्य नै हो कारबाही, एकदम हो। सबक पनि सिकाउनु पर्यो। हजुर हो, ए भएन हो,
भद्र व्यवहार भएन, अभद्र व्यवहार हो। सार्वजनिक स्थानमा हुलहुज्जत गरेको, हातापाई गरेको विषयलाई लिएर अभद्र व्यवहारको मुद्दा लगाइयो। त्यो मुद्दा अदालतमा छिनोफानो हुँदैन, त्यसको छिनोफानो भनेको जिल्ला प्रशासन कार्यालय सिडिओको इजलासमा हुन्छ र सिडिओ साहबको तजबिजी विवेकमा भर पर्छ।
ए हजुर हजुर,
अब के रहेछ त यथार्थ, अब मिडियामा आएको छ, म एकचोटि न्युज पढिबाची सुनाउँछु।
ए हुन्छ दाइ, हुन्छ, ल सुनौँ न।
ल, यहाँनिर वृद्धमाथि सडकमा हातपात गरेको पारस बमलाई 7 दिन म्याद थपेर अभद्र व्यवहारको मुद्दा दायर भयो भनेको छ। के हो अभद्र व्यवहारको कसुर, कति हुन सक्छ सजाय?
सडकमा एक वृद्धमाथि हातपात गरेको आरोपमा पक्राउ परेका पारस बममाथि अभद्र व्यवहारको मुद्दा चलाइएको छ।
हो।
उनलाई जिल्ला प्रशासन कार्यालयबाट 7 दिन म्याद लिएर अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन भट्टराईले जानकारी दिए। रक्सीले मातेका वृद्ध पुरुषमाथि एक प्रौढ व्यक्तिले मुक्का हानेको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको थियो।
हो।
उपत्यका ट्राफिक प्रहरी कार्यालयले गत मङ्गलबार उक्त कार्यमा संलग्न बमलाई पक्राउ गरी प्रहरीको जिम्मा लगाइयो। उनी अहिले जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छन्। कानुनी व्यवस्था अनुसार परिसरले जिल्ला प्रशासन जिल्ला प्रहरी कार्यालयबाट 7 दिन म्याद लिएर अनुसन्धान गरेको हो। प्रवक्ता भट्टराईका अनुसार आज सरकारी वकिलको कार्यालयमा बमको बयान भइरहेको छ। तपाईँलाई एउटा म जानकारी दिउँ, मलाई पनि अब त्यतिखेर एमसिसी विरोधी आन्दोलन अरू आन्दोलनमा पक्राउ पर्दा यस्तै कि त 1-2 दिनमा 24 घन्टाभित्र छोड्थ्यो, 24 घन्टाभित्र छोडेन भने चाहिँ तपाईँलाई पक्राउ पुर्जी दिनुपर्छ।
हजुर। ए म्याद थप गर्ने फेरि।
पक्राउ पुर्जीमा चाहिँ अभद्र व्यवहारको लगाइएको थियो, त्यो सिडिओको मातहतमा हुन्छ होइन।
एकदम हो, केही जरिवाना केही हुने होला होइन त?
प्राय जरिवाना त्यहाँ धरौटी खोल्छ, त्यही धरौटी बुझाउनुपर्छ।
ए
नेपालको मुलुकी अपराध संहिता ऐन 2074 को दफा 118मा अभद्र व्यवहार सम्बन्धी कानुनी व्यवस्था रहेको छ। यस दफा अनुसार कुनै पनि व्यक्तिले सार्वजनिक स्थलमा कसैलाई गाली गलौज, कुटपिट वा अश्लील व्यवहार गरेको खण्डमा त्यसलाई अभद्र व्यवहार मानिन्छ। यस्तो कार्य गरेको प्रमाणित भएमा अधिकतम भनेको बढीमा 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ।
ए एक वर्ष कैद भयो भने एक वर्षसम्म हुनसक्छ।
बढीमा यदि यो व्यवहार यौनिक दुर्व्यवहारसँग सम्बन्धित छ भने दफा 222 अन्तर्गत थप कडा सजाय हुन सक्छ। स्थानीय प्रशासन ऐन अनुसार अभद्र व्यवहार सम्बन्धी मुद्दा सामान्यतया प्रमुख जिल्ला अधिकारीले हेर्ने गर्छन्, सजाय पनि उनले नै तोक्छन्। बैतडी घर भएका 42 वर्षीय बम हाल बालुवाटार बस्छन्, मभन्दा कान्छै रहेछन्।
ए हजुर हो।
उनी आफ्नी सालीसहित कारमा सवार हुँदै गर्दा रक्सी खाएका वृद्धले हैरानी दिएका थिए। बमकी सालीले एउटा भिडियो जारी गर्दै रक्सीले मातेको व्यक्तिले सुरुमा आफूहरूमाथि दुर्व्यवहार गरेको बताएकी छिन्। सुरुमा भिनाजुलाई गालीगलौज गर्ने र थुक्ने काम गर्थ्यो। अहिले मलाई पनि अश्लील गालीगलौज र सत्तो शराब गरेर सहन नसकेर भिनाजुले 2 थप्पड हान्नुभएको छ, उनले भनेकी छिन् भनेर। अब यहाँ यो ढङ्गको हामीले कैद सजायदेखि जरिवानासम्मको कुरा गरौँ।
त यो कारबाही गर्दा वृद्धलाई न्याय होला त फेरि?
नर्मली कुरा चाहिँ के हुन्छ भने यो अभद्र व्यवहारको मुद्दामा बढीमा 24 दिनसम्म राखेर अनुसन्धान गर्छ। त्यो बिचमा उसले जुनसुकै समय धरौटी खोलेर छोडिदिन सक्छ।
ए हजुर हो,
अब यो पनि एउटा ठुलो सबक हो, पाठ हो नि त।
एकदम हो।
अनि पारस बम, म भन्दैछु, पारस बमले त्यो दिन जुन गल्ती गरेका छन्, वास्तवमा उनी त एउटा प्रबुद्ध व्यक्ति हुन्, इन्जिनियर हुन्।
वृद्धको न्यायको विषयमा अब त्यो पनि हेर्नु पर्यो नि। एकदम हो।
उनले रिसलाई कन्ट्रोल गर्नुपर्छ। रिस हो सबको शत्रु, रिसले सब बिगार्दछ भन्ने कवि शिरोमणि लेखनाथ पौडेलको नीति शतकको काव्य अंश त तपाईँलाई थाहा छ।
एकदम।
जसले रिसलाई कन्ट्रोल गर्न सकेन त्यसले आफूलाई सर्वनाश गर्न सक्छ भन्ने कुरो पनि थाहा छ। रिसको कारणले कति झगडा भएको छ, कति लफडा भएको छ। तपाईँ इमेजिन गर्नु त्यो वृद्धको ब्लड निस्किएको हुन्थ्यो भने अथवा पक्लकै ढल्या भए के हुन्थ्यो?
त्यही त। अनि
जर्जर अवस्थाका मान्छे छन्, त्यसकारण होला हो।
त्यो ठोकिएर तपाईँको गाडीमा ठोकिएको भए हान्दाखेरि हेर्न।
अब त्यो इनर स्टोरी त कसैलाई पनि थाहा छैन, उनले के बोले, के भने, के गरे, त्यो विषय त हामीलाई थाहा छैन।
हजुर हो।
हामीले
त्यो हनाइको नियत चाहिँ तपाईँको अलिकति एकदम निर्मम तरिकाको देखिन्छ क्या हनाइ चाहिँ तपाईँको।
होइन त्यो हान्नु त्यसरी सार्वजनिक स्थानमा जस्तो सुकै भए पनि हान्नु हुँदैन थियो, किनभने सहेर हिँड्दा के फरक पर्छ।
त्यही त।
आखिर त्यो वृद्धले उनको सार्वजनिक रूपमा भिडियो खिचेर बेइज्जत गरे होइन, होइन त्यहाँ खिच्नेले खिच्यो, थप्पड हानेपछि न खिचे होइन, त्यो त सार्वजनिक बहसको विषय हो।
होइन हो।
अब अहिले प्रविधिले गर्दा, प्रविधि नभइदिया भए त्यो घटना, त्यस्ता घटना पहिला कति घटे सामसुम भएर जान्थ्यो।
एकदम हो।
अब प्रविधि भयो, प्रमाण भयो, मान्छे फसिहाल्यो।
जान्थ्यो हो।
अब हेर्नुहोस् है, अब कुरा के हुन्छ भने त्यो सालीले भनेअनुसार त्यहाँ गएर थुक्ने, तत र मम भन्ने, मामुवाला शब्द प्रयोग गर्ने, रक्सीले मथुराम भएको ती वृद्धले हुनुसम्मको बेइज्जती गरेपछि मर्छस् मर्लास् भनेर श्रापै दिएको हुनाले, पैसा मागे, पैसा मागेर नदिएपछि त्यो खालको हरकत गरेको हुनाले रिसको पारो छुटेर अनि फेरि साली भेनाको पवित्र सम्बन्धमा पनि रसरङवाला सम्बन्धको मसला घोल्न थालेपछि होइन, अब यो मैले प्राप्त गरेको सूचना यही हो।
एकदम हो। एकदम। घोले होला होला हो हो।
त्यो गरेपछि अब ती अलि आग बबुला भए, अलिक कडा मिजाजका रहेछन्, गएर उनले थप्पड हाने। थप्पड हान्नै हुँदैन थियो, त्यो यो ठुलो भुल हो नम्बर एक।
हजुर हो,
त्यसरी सार्वजनिक स्थानमा, किनभने थप्पड हाने त सबैले देखे होइन, रिसलाई कन्ट्रोल गर्न नसक्दा, एउटा welcome फिल्ममा एउटा डायलग छ, मलाई बडो मनपर्छ, कन्ट्रोल हुँदै भन्छ नि, सेल्फ कन्ट्रोल क्या, सेल्फ सेन्सरसिप।
एकदम हो हो हो, नाना पाटेकरको
बोल्दा सेल्फ सेन्सरसिप हुनु पर्यो, तपाईँले आफैले आफैलाई सेन्सर गर्नु पर्यो। अर्को कन्ट्रोलिङ पनि हुनु पर्यो।
एकदम
मान्छे जब नियन्त्रणभन्दा बाहिर जान्छ, आउट अफ कन्ट्रोल हुन्छ, जब मान्छेले आफ्नो सन्तुलन गुमाउँछ, धेरै ठुलो दुर्घटना हुन्छ। तपाईँलाई म एउटा उदाहरण दिन्छु। एक ताका एउटा यस्तो ठाउँमा झगडा भयो, यस्तो भइरहेको छ। अब त्यो बेलामा 5 रुपियाँ किलो काउलीलाई पनि महँगो भन्यो कसैले मार्केटमा गएर, अब 2-3 रुपियाँ किलोमा पाइन्थ्यो तराईमा होइन।
हजुर
अनि के भनिस्, मामुवाला छाडा शब्द त्यहाँ प्रयोग हुँदा हुँदै पुरा बजार त रक्तपातपूर्ण खुनी हमलामा परिणत भयो, रक्त रञ्जित बन्यो बजार।
परिहाल्यो। अनि
त्यहाँ नजाने कतिको टाउको फुट्यो, कतिको हात भाँच्यो, कति मान्छे घाइते भयो, पुरा गाउँ नै घाइते भयो।
ए त्यो समूह समूह नै झडप भयो त्यहाँनिर।
समुदायको बिचमा फाइट जस्तो हो, एउटा जातिले अर्को जातिलाई एट्याक गरेको अर्थमा लिएर भरे 2-3 जनाको स्पट डेथ हो। सायद यो पञ्चायतकालमा हामी सानै थियौँ, त्यस्तो घटना हामीले सुनेका थियौँ।
अनि
खैनी माग्दा नदिएको रिसमा दुई थप्पड प्याट्ट हाने, मान्छे ढलेको ढले मरिहाल्यो। अब गर्ने के त्यहाँ, हेर्नु त, कर्तव्य ज्यान मुद्दा लगाइगयो, पिटेको हो, नपिटिया होइन।
अनि त्यही त हो,
त्यसकारण भनिन्छ कुन बेला कसको सास कहाँ अडिएको हुन्छ, ट्याक्क त्यो ठाउँमा एट्याक गर्दा त्यो मान्छे मर्न पनि सक्छ होइन।
मरेको पनि हो, एकदम हो,
धन्न ती वृद्धले शरीर थामे हो। त्यो वृद्धको विषयमा चाहिँ अलिकति कम्प्लेनहरू आएको छ होइन।
हजुर हो।
अब तिनले
अन्त वृद्धको पनि एकचोटि स्वास्थ्य परीक्षण त गर्नु पर्ला नि त है, कतै चोटपटक यताउता छ भने त्यो उपचार त गरिदिनु पर्ला।
स्वास्थ्य परीक्षण गर्लान्, के गर्लान्, ती कति वृद्ध हुन् फेरि अब त्यो पनि अब हेर्नुपर्छ, किनभने मान्छे उमेरभन्दा बढी बुढो पनि देखिन्छ रक्सी खाएपछि, दाँत सात फुक्रिया हुन्छ के हुन्छ होइन।
त्यो पनि हो।
तपाईँलाई एउटा कुरो म भन्छु, ती वृद्ध मान्छेले पनि त्यहाँ कमेन्टमा पनि लेखेका छन्, छाडा गाली गलौज गर्ने, पैसा माग्ने तथा नाम भन्ने, थुक्ने आदि इत्यादि गरेको भनेर पनि कुरा गरेका छन्। त्यति मात्रै होइन, पछि ती वृद्धको भिडियो मैले हेर्दाखेरि, ती वृद्धको भिडियो मैले हेरेँ जो कुटाइ खाएँ, मलाई फ्ल्यासब्याकमा जान मन लाग्यो, म नस्टाल्जिक भएँ।
सायद मद्यपान गरे भए त्यो मान्छेले बोल्छ पनि के होइन, नबोल्ला भन्न सकिन्न।
कसको क्यामेरा
हजुर हो,
फ्ल्यासब्याकमा जाँदा मलाई एउटा सम्झना भयो, आजभन्दा केही समय अगाडि मेरो एकजना साथीसँग म उहाँको गाडीमा बसेर कफी खान जाँदै थिएँ। त्यही मान्छेले आएर मेरो साथीलाई त हेरेको हेरे, धन्न ऊ बुद्ध चेतनाको थियो, झगडा गरेन।
हजुर हो। ए तपाईँले प्रत्यक्ष भेट्नु पनि भएको छ त्यो मान्छेलाई?
मैले आफैले देखाएको थिएँ। अब मलाई सङ्केत त गरेन उनले, अहिले आएर चिने।
अहिले आएर चिन्नुभयो तपाईँले यो घटनापछि?
त्यो चक्रपथमा हिँड्ने गाडी चलमा हिँड्नेहरू धेरैले महसुस गरेका छन् जामको बेलामा त्यस्ता घटना त्यहाँ भइरहेको छ भनेर।
एकदम
खैर, अब एउटा पाठ त सिकियो, घटनाले चेतनाको विकास गरायो।
एकदम हो।
हिजोको प्रविधि थिएन, केही थिएन। ल है, आफूलाई सेल्फ कन्ट्रोल गर्नु नि, जथाभावी बोल्ने, जथाभावी खाने, जथाभावी गर्ने होइन, हातपाई गर्नु हुँदैन।
24 घन्टा क्यामेराको नजर तपाईँसँग हुन सक्छ भन्ने कुरा ख्याल गर्नु।
अहिले सिसिटिभीको निगरानीमा पनि तपाईँ हुनुहुन्छ। अझ मान्छेको टिभीमा के अरे मान्छेको क्यामेरा कहाँ हुन्छ नजाने थाहा छैन, कहाँ कसले लेन्स फिट गरे हुन्छ थाहा छैन। त्यसकारण बोल्दा पनि एकदम सोचेर अड्कलेर बोल्नु पर्यो।
एकदम
एउटा भनाइ छ नि, खाना पाइ भन्दैमा क्वाप्प नखानु, क्वाप्प खाएको चिज विष हुन सक्छ होइन, विष लड्डु हुन सक्छ।
एकदम
बस्न पाइ भन्दैमा थ्याच्चै नबस्नु, थ्याच्च बस्दा पुट्ठामा किला घोपिन सक्छ। अनि त्यसपछि बोल्न पाइ भन्दैमा प्याच्च नबोल्नु, प्याच्च बोलेका कुराले वचन बाण लाग्न सक्छ र त्यसले वचन बाणले घोपेर ठुलो
एकदम हो। ती वृद्धले पनि प्याच्च भनेको कारणले गर्दाखेरि अब त्यो घटना घट्यो होइन, नबोले भए हुन्थ्यो।
हो। अब धन्न वृद्धको ज्यान तलमाथि भएन, केही भएन। हो, बोल्न पाइ भन्दैमा पनि प्याच्च बोल्नु हुँदैन, बोलेकै कुराले कुटाइ पनि खुवाउँछ, मिठाई पनि खुवाउँछ। त्यसकारण सोचेर बोल्नु, सोचेर गर्नु भन्ने कुरा छ। खैर, यो विषय हामीले अपडेट गरेका छौँ र थप अपडेट भयो भने पनि हामी दिनेछौँ।
एकदम हो।
यसको सोसियल लेसन के हो त?
पुण्य दाइ, जस्तो यतिखेर तपाईँको आम निर्वाचन पनि चलिरहेछ, यो पार्टी पार्टी बिचमा झडपको कुराहरू, कार्यकर्ता कुराहरू पनि आइरहेछ, यसमा यो तपाईँले भने जस्तो संयम चाहिँ राख्नु पर्यो कि अब, होइन र?
सोसियल अवश्य, अब यो त झन् डरलाग्दो हुन्छ। यो त व्यक्तिगत इगोको कुरा हो, पर्सनल इगो या त पोलिटिकल लडाइँ, सत्ताको लडाइँ, कसले सत्ता क्याप्चर गर्ने होइन, को माथि पुग्ने, को भाले हुने, कसले कसलाई दबाउने भन्ने कुरा आएको बेला झन् मस्कुलर कुराहरू आएको छ, झन् दबङ शैलीका कुराहरू आएको छ।
एकदम हो। अनि एकदम हो,
त्यस कारणले Be careful. पाइला पाइलामा हमेसा सजग भएर अगाडि बढेन भने अब हामी कामना गर्छौँ यो बुद्धको देश, यो शान्तिको देश, यो हिमवत खण्ड, यहाँ लडाइँ नहोस्, झगडा नहोस्, तनाव नहोस्, लफडा नहोस्, हामी भनिरहन्छौँ। तर
प्रत्येक दल पार्टीले पनि तपाईँको चाहिँ अब प्रशिक्षण दिनु पर्यो क्या कार्यकर्तालाई, होइन?
दिनु पर्यो, दिनु अवश्य अवश्य दिनुपर्छ। ती बिचरा ती वृद्ध मान्छेलाई कुट्ने पुकार के अरे पारस बमको हालत के हो होला? अब एक हुनुहुन्थ्यो युवराज पारस, उहाँ पनि रिस्क कन्ट्रोल गर्न नसक्ने। अर्का जन्मिए फेरि ठकुरी, अर्का पारस, पारस बम महाराजगञ्ज।
फेरि त्यही महाराजगन्जमै घटना घट्दो रहेछ फेरि।
त्यहाँ के प्रेत छ कोनि, मान्छे झगडा भएको भइगर्छ।
त्यही त हो,
त्यसकारण अब हुलदुल र जिउ जोगाउनुपर्छ, अनिकाल र बिउ जोगाउनुपर्छ। सानो कुरोले पनि झगडाको बिउ रोपिन्छ। हेर्नुहोस्, जङ्गलमा डढेलो लगाउन एउटा सानो झिल्को पर्याप्त हुन्छ।
एकदम हो,
मान्छेको जिन्दगी तबाह गर्न, झगडा पार्न एउटा सानो न्यु काफी हुन्छ।
एकदम।
मैले कैयौँ यस्तो ठाउँ देखेको छु जहाँ रिस कन्ट्रोल गर्न नसक्दा खुनी हमला भएका छन्। केही वर्ष अगाडि एउटा रेस्टुरेन्टमा खाना खाँदै थिएँ, प्रेम जोडी, कसैले उताबाट घुरेर हेऱ्यो भन्ने न्यु भयो, उताको केटो पनि दबङ, यताको पनि दबङ, झगडा यसरी पऱ्यो कि ग्याङ फाइट भएर के के भयो भयो, मान्छे मर्नु बाहेक सब कुरा भयो, हस्पिटलाइज भयो, कति ठाउँमा झडपमा मरेका पनि छन्।
हजुर हजुर। अनि हजुर हो।
त्यसकारण मान्छेले कसैलाई पनि मार्ने भनेर पिट्दैन होला, कोही कोही राक्षसी प्रवृत्ति बाहेक, नत्र भने
बाइचान्स दुर्घटना हुन्छ के?
भवितव्य घटना हुँदाहुँदै कर्तव्यमा जाने हुनाले ती वृद्ध पनि त्यहाँ पक्क ढल्या भए के हुन्छ ल भन्नु, हो कि होइन?
अनि हो हो,
अब अहिले ती वृद्ध कालगतिले कुनै रोगले केही दायाँ बायाँ भयो भने अब पारस बमलाई पर्नु असर पर्दैन, मुद्दा नयाँ किसिमले लाग्छ उनलाई।
एकदम हो नि। हजुर हो,
त्यो भएको हुनाले कन्ट्रोल गर्नु रिस, एकदम सहनशील हुनु, कम बोल्नु, सोचेर बोल्नु, कसैले केही भन्यो भने नि सहनुपर्छ।
एकदम हो।
सौ बाबु सौ सहनुमै सबभन्दा ठुलो शक्ति छ।
अनि
यति सौ कि गाली गर्ने सामनेवालालाई यस्तो लाग्यो, सामनेमा गाली गर्ने, अगाडि गाली गर्ने, आफै पछुताओस्, ऊ आफै थाकोस्।
होइन, पारसले तपाईँको 2 सेकेन्ड मात्रै सहेर गाडीमा फुत्त गएको भए त घटै टर्थ्यो नि, होइन भने?
ए बाबा गाडीबाट किन ओर्लिनु पर्थ्यो, ढुङ्गा हानेको थिएन, केही थिएन।
त्यही त हो, बिच बाटोमा।
तपाईँलाई के हुन्छ भने नि, कुनै पनि चिजले फिजिकल रूपमा असर पर्यो, जस्तो तपाईँको ब्लड आयो अथवा तपाईँलाई चोटपटक लाग्यो भने प्रतिकार गर्छन् मान्छेले होइन त्यो बेलामा।
एकदम हो।
नभए बोली वचनले के के भन्छन्, के के गर्छन्, अब कति भन्छन् के भन्छन् होइन, त्यो सब कुरो ख्याल गर्न हुँदैन।
अनि रोडमा हिँड्दा कति भनिरहेको हुन्छ नि तपाईँको।
अब कति कुरा बिर्सन लायक हुन्छन्, दुस्वप्न जस्तो हुन्छन्। अब फेरि त्यस्ता घटना हाम्रो जीवनमा कति घट्यो होला, तपाईँ हाम्रा जीवनमा सम्झेर बस्छ त मान्छेले।
एकदम
त्यो वृद्धले पनि सम्झिँदैन, उसले पनि सम्झिँदैन।
पक्कै पनि हो,
कस्ता कस्ता घटनाहरू विस्मृतिको गर्तमा जान्छन्। तपाईँले युट्युबमा हालेर भाइरल भएको विषय त अहिले मान्छेले सम्झिँदैनन् भने त्यही हो, इन्स्टिट्युसनल मेमोरी मान्छेको कमजोर हुन्छ।
बिर्सिहाल्छ नि त है 5-7 दिनमा हो नि। पक्कै पनि महत्त्वपूर्ण।
त्यस कारणले गर्दाखेरि अति वृद्धलाई पनि न्याय मिलेको अनुभूति भयो।
हजुर हो,
अब पारस बमले पनि ओहो बम जस्तो पड्किनु नहुने रहेछ, बारुद जस्तो धुवाँ आउनु पर्ने अवस्था नल्याउनु पर्ने रहेछ, बम जस्तो पड्किनु भयो भने मेरो नामको पछाडि थप बम छ, म त पड्किएछु ओहो भन्दै हिरासतमा त्यहाँ उभिएर हुलुसको ताण्डव हेर्दै बसेका होलान्।
सबक सिकेको जस्तो भयो।
सम्भवतः पहिलो हिरासत अनुभव होला ती जेन्टलमेनको, र उनले अब यस्तो भुल गर्ने छैनन् म आशा गर्छु।
हुन सक्छ हो। हस्, महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादको लागि धन्यवाद।
Thank you so much. Thank you.